नमस्कार, द डिबेटमा स्वागत छ। म प्रमोद न्यौपाने। दर्शकहरू, इतिहासकै शक्तिशाली मानिएको कोरोना भाइरस कोभिड-19 को प्रभाव विश्वभर झन्झन व्यापक हुँदैछ। हाम्रो मुलुकमा पनि केही संक्रमित भेटिएका छन्। संक्रमण फैलिन नदिन सरकारले दोस्रो चरणमा चैत 25 गतेसम्म मुलुक लकडाउन गरेको छ। यो विश्वव्यापी सङ्कटको क्षति कम गर्न धैर्य र संयम भई सरकारका निर्देशनको अक्षरशः पालना गर्नु आम नागरिकको दायित्व हो। सरकारले सक्दो व्यवस्था गर्छ नै, किनकि नागरिकको सुरक्षा उसको पहिलो जिम्मेवारी हो। तर सरकारको मात्रै मुख ताकेर विपत्तिको सामना गर्न सकिँदैन। कोरोनाको संक्रमण रोक्न तपाईँ हामी नै सचेत र सावधान हुनु जरुरी छ। व्यक्ति व्यक्तिबाट समाज बन्ने र व्यक्तिकै प्रयासमा समाज सुरक्षित र सहज हुने भएकाले हरेकले आफ्नो दायित्व पूरा गर्नुपर्छ। सङ्कटमा सबै खाले मत भिन्नता बिर्सिएर एक हुने गरेको नेपाली समाजले कोरोनाको सम्भावित महामारी पनि एकै भएर सामना गर्नेछ र त्यसलाई टार्नेछ। सरकारका हरेक निर्देशन पालना गरेर आफू सुरक्षित हौँ र परिवार, समाज र देशलाई पनि सुरक्षित बनाऊ। आग्रह अनुसार घर बाहिर ननिस्के सरकारलाई सहयोग गरौँ। दर्शकहरू, डिबेटका पछिल्ला श्रृङ्खला नो डिबेटको अवधारणामा प्रस्तुत गरिरहेका छौँ, अर्थात् बहस गरेका छैनौँ। सचेतना र सन्देशमूलक छलफल तिनै तहका सरकारले गरेका तयारी र नागरिकका समस्यामा केन्द्रित हुँदै आएका छौँ। आजको डिबेटको यो विशेष श्रृङ्खलामा हामी सातै प्रदेशले गरेको तयारीबारे मुख्यमन्त्रीहरूसँग छलफलको प्रयास गर्नेछौँ र सबैभन्दा पहिले प्रदेश नम्बर 2 तर्फ लाग्छौँ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु रावत हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ। मुख्यमन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब देश त्रासमा छ, विश्व त्रासमै छ, प्रदेश 2 पक्कै यसबाट अछुतो छैन। प्रदेश 2 को सरकारले यसको पूर्व सावधानी कसरी अपनाइरहेको छ अनि त्यसपछि तयारी, अरू तयारीको बारेमा प्रवेश गरौँला।
प्रदेश 2 को सरकारले सुरुदेखि नै यो कोरोना भाइरसको सङ्क्रमणबाट बच्नको लागि आफ्नो प्रयास जारी राखेको। अब साँच्चीकै भन्ने हो भने यहाँले भने जस्तो यो विश्वव्यापी महामारी, यसबाट नेपाल र त्यसमा पनि प्रदेश 2 कुनै पनि हालतले अछुतो बच्न सक्दैन। र मेरो बुझाइ र हाम्रो सरकारको बुझाइ के रह्यो कि यो प्रदेश 2 अन्य प्रदेशभन्दा पनि बढी चाहिँ सङ्क्रमणको जोखिममा छ। त्यसैले हामीले सुरुदेखि नै हाम्रो आन्तरिक मामला तथा कानुन मन्त्रालयको माध्यमबाट जब नेपालमा त्यस्तो लकडाउन र त्यस्तो सिरियस अवस्था महसुस नगरेकै अवस्थामा प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको जिल्ला जुन किसिमको विपद व्यवस्थापन समिति छ, त्यसलाई हामी 50 लाखको दरले हामी पठायौँ। त्यति मात्र होइन, यहाँ प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरीहरूलाई पनि यहाँका प्रादेशिक कार्यालयमा 20-20 लाख हामी पठायौँ। त्यस्तै चाहिँ यहाँका अनुसन्धानलाई पनि हामी, त्यति मात्र होइन, हामी यो यस्तो भयावह अवस्था नहुँदैको अवस्थामा हामी चाहिँ प्रत्येक जिल्लाभित्र रहेका जनस्वास्थ्य कार्यालयहरूमा पनि हामी त्यहाँका प्रचार प्रसार गर्न, अलिकता जागरुकताका कार्यक्रमहरू सञ्चालन गर्न र कसरी चाहिँ जनचेतना बढाउन सकिन्छ, कसरी यसबाट बच्न सकिन्छ, त्यसको लागि प्रत्येक जिल्ला जनस्वास्थ्य कार्यालयमा पनि हामी 5-5 लाखको दरले पठायौँ। त्यति मात्र होइन, प्रत्येक प्रदेशभित्र रहेका प्रत्येक प्रादेशिक अस्पतालहरू, प्रदेशभित्र रहेका जुन चाहिँ अहिले जुन हाम्रो मातहत रहेका अस्पतालहरूमा हामी चाहिँ कहीँ 10 लाख, 15 लाख, 20 लाखको दरले हामी पठायौँ। त्यसैले हामी सुरुदेखि नै यो कार्यक्रम सुरु गऱ्यौँ। यसका साथसाथै हामीलाई चाहिने अहिलेको अवस्थामा भन्नुपर्दाखेरि सबभन्दा ठुलो अहिलेको हाम्रो समस्या अब आइसकेपछि, यो भयावह अवस्थाको महसुस गरिसकेपछि हामी चाहिँ क्वारेन्टाइनहरू बनाउन थाल्यौँ। त्यो पर्सादेखि लिएर सप्तरीसम्म विभिन्न अस्पतालहरूमा, विभिन्न ठाउँहरूमा हामी क्वारेन्टाइन बनाउने प्रयास गऱ्यौँ। अहिलेसम्म हामी करिब करिब 850 जति क्वारेन्टाइनहरू निर्माण भइसकेको छ। त्यसमा सुरक्षाकर्मीहरूले पनि 40-45वटा बनाएका छौँ, व्यवस्था गऱ्यौँ। उद्योगपति विनोद चौधरीजीलाई पनि हामी भन्यौँ र उहाँबाट पनि केही प्राप्त गऱ्यौँ, सङ्घीय सरकारबाट पनि हामी केही प्राप्त गऱ्यौँ। र मलाई के लाग्छ, हामी नियमित अहिले माननीय उप प्रधानमन्त्रीज्यूको संयोजकत्वमा रहेको समिति
मुख्यमन्त्रीज्यू, सङ्घीय सरकारले पिपी जस्ता केही अत्यावश्यक कुराहरू ल्याएको थियो, त्यो तपाईँहरूसम्म आइपुगेको छैन? अत्यावश्यक उपचारका पिपी सहितका अरू?
आउँदैछ। त्यस्तै अब तपाईँले म जानकारी गराउँ, माननीय उप प्रधानमन्त्रीले जानकारी गराए अनुसार एउटा PCR हो, त्यो चाहिँ ल्याब, टेम्पोररी ल्याब जसलाई भन्छन्, अलि स्वाब टेस्ट गर्नेहरू, त्यो पनि आज आउने क्रममा। त्यसैले हामी आफ्नो सीमित स्रोत साधनले त्यसलाई चाहिँ सुरु गरेका छौँ। अहिलेको सबभन्दा ठुलो समस्या अब यो त रहेकै छ, स्वास्थ्यको समस्या त रहेकै छ। हुन त हामी सौभाग्यशाली यस मानेमा छौँ कि अन्य मुलुक जस्तो युरोप जस्तो अमेरिका जस्तो भारत र नेपालमा त्यस किसिमको प्रभाव छैन। अहिले हामी चाहिँ सजग छौँ। तर एउटा मैले भन्नु नै पर्छ, सधैँभरि म भन्ने गर्छु, अहिले जुन चैत्र 4 गते कतर एयरवेजबाट आएका जुन मजदुरहरू थिए, यो प्रदेश 2 को अवस्थालाई हेर्दाखेरि सबभन्दा बढी माइग्रेसन भएको प्रदेशै हो र 8वटा जिल्ला भारतका खुल्ला सीमा भएको कारणले पनि यो जोखिमयुक्त छ। तर चाहिँ अब चैत्र 4 गते आएका कतर एयरवेजबाट, जसमा एकजना बहिनीलाई चाहिँ आइडेन्टिफाइड गरियो पोजिटिभ, त्यो सँगै आएका जहाजमा सिधै 35 जनालाई यहाँ पठाइयो। त्यो त्यहीँ क्वारेन्टाइनभित्र राखेर अलिकता त्यहाँ चाहिँ अलि सम्बन्धित निकाय जुन सङ्घीय सरकारबाट क्वारेन्टाइन व्यवस्था गरिएको छ त्यहीँ राखेर 14-15 दिनपछि यहाँ पठाइदिँदा हामीलाई त्यस्तो समस्या हुँदैन थियो।
हो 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 हो। अहिले ती कतार एयरवेजबाट आएका ती 35 जना सङ्घीय सरकारले एउटा गम्भीर गल्ती त गर्यो।
त्यो हाम्रो लागि चुनौतीको रूपमा
अहिले प्रदेश सरकार अथवा विभिन्न क्वारेन्टाइनहरूमा ती 35 जना सुरक्षित रूपमा हुनुहुन्छ त?
हामी त्यसलाई आइडेन्टिफाइड गरेर अब कतिजनालाई क्वारेन्टाइनमा हामीले तयार गरेको क्वारेन्टाइनमा पनि छन्, होम क्वारेन्टाइनमा पनि राखिएका छन्, तर केही 4-5 जना अहिले आइडेन्टिफाइड हुन सकेका छैनन्, त्यो कहीँ न लुकेर बसेका छन्। त्यो चाहिँ त्यो पनि हामी अब गाउँ गाउँमा हेर्दाखेरि त्यहाँ एउटा आतङ्कको स्थिति सिर्जना छ। हामीलाई एउटा राम्रो पक्ष के छ भने त्यहाँबाट आएकाहरूलाई यहाँका स्थानीय हाम्रा पालिकाका प्रमुखज्यूहरू, स्थानीय हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यहाँ सम्पर्क, उहाँहरू नै हामीलाई भन्नुहुन्छ कि यहाँ तपाईँको यहाँ यो छुपेर बसेका मान्छेहरू छन्, तपाईँहरू यसलाई सहयोग गर्नुहोस् भनी भनिराखेका छन्।
गरिब मजदुरहरू जो श्रमजीवी छन्, बिहान बेलुका छाक टार्नलाई दिउँसो कामै गर्नुपर्छ, तिनका लागि हुन त सङ्घीय सरकारले नै केही राहतको घोषणा गरेको छ, त्यो स्थानीय सरकार मार्फत परिचालन हुने भनिएको छ। प्रदेश सरकारले यसतर्फ के कस्तो ध्यान दिएको छ जो बिहान बेलुकाको छाकका लागि दिउँसो श्रम गर्न बाध्य छन्?
एकदम प्रदेश 2 को सरकारले मैले भनिहालेँ कि यो कोरोना यो नियन्त्रण र राहतको लागि हामी कोषै खडा गरेका छौँ, जसमा प्रदेश सरकारले एकमुष्ट 25 करोड रुपियाँ राखे र सबै मन्त्रीज्यूहरूले एक एक महिनाको राखे। विभिन्न अब दात्री निकाय, सङ्घ संस्था, व्यक्ति, उद्योगपति, समाजसेवी सबैलाई हामी अनुरोध पनि गरेका छौँ। माननीय प्रदेश सभा सदस्य समेतलाई हामी अनुरोध गर्दैछौँ र उहाँहरू पनि यसमा सहयोग गर्ने क्रम जारी छ। विभिन्न ब्याङ्कहरू पनि सहयोग गर्ने क्रम जारी छ। र मलाई के लाग्छ भने यसबाट यो प्रदेश अस्तिको बैठकले, क्याबिनेटको बैठकले, त्यो क्याबिनेट बैठक बस्नुभन्दा पहिले यहाँ अब यो समस्या भनेको राष्ट्रव्यापी समस्या हो, यो समस्या भनेको कुनै पार्टी सरकारको मात्र रहेन, यो समस्या भनेको सबै दल, सबै राजनीतिक दल, सबै नागरिक समाज समेतको समस्या हो। र यसका साथसाथै म यहाँलाई पनि भन्छु, यो प्रदेश भनेको अब प्रायःजसो मान्छेहरू कृषिमा आश्रित छ। अहिले बाली भित्राउने पनि बेला भइसकेको छ।
हो हो।
विभिन्न किसिमका तरकारी बाली, एकातिर बाली खेतमै सर्न सक्ने, बाली खेतबाट ल्याउन नसक्ने अवस्था छ। अर्को यहाँ चाहिँ हाम्रै यो प्रदेशभित्र हाम्रै जुन एउटा बजारमा चाहिँ ल्याउन नसक्ने अवस्था छ, त्यसलाई पनि हामी कसरी ल्याउन सक्छौँ, त्यसको लागि पनि हामी समिति बढाएर अगाडि गइरहेका छौँ।
कालाबजारीले उपभोक्ताको ढाड सेकिएका देशैभरका उदाहरणहरू, गुनासोहरू हामीले प्राप्त गरिरहेका छौँ।
हजुर,
यसलाई नियन्त्रण गर्न प्रदेश सरकारले के गरिरहेको छ, यसमा पनि संक्षिप्त रूपमा।
यसको लागि पनि हामी अब यो हाम्रा उद्योग पर्यटन वन मन्त्रालयभित्र हामी नै प्रदेश सरकारकै क्षेत्राधिकारभित्र छ। त्यसको लागि हामी समिति बनाएर कति ठाउँमा हामी चाहिँ अब त्यस्ता जुन कालाबजारियाहरू छन् त्यो कालाबजारियाहरूलाई जो चाहिँ ड्यु बेनिफिट लिने र खासमा यस्ता मौकाको फाइदा उठाउने, एकातिर होर्डिङ गर्ने अर्कोतिर बजारमा नल्याउने जुन छ तिनीहरूलाई कडाभन्दा कडा कारवाही नगरिकन समाजमा यो यस किसिमको समस्याबाट समाधान पाउन गाह्रो छ।
हामीले हाम्रा टिभी जर्नलिस्टहरूले रिपोर्टिङ पनि गरिरहनु भएको छ सीमा क्षेत्रबाट। त्यहाँ अझै पनि फाटफुट रूपमा ओहोर दोहोर चलिरहेको छ, त्यो नियन्त्रण पूर्ण रूपमा नियन्त्रण हुन सकेको छैन। यसतर्फ पक्कै तपाईँहरूको पनि ध्यान गएको होला, त्यसलाई नियन्त्रण गर्नुपर्नेतर्फ के प्रयास भइरहेको छ?
ओपन बोर्डर छ, त्यो एउटा समस्या त छँदैछ।
छँदैछ।
हिजो मात्र मलाई फोन आयो भने अहिले वीरगन्जको शङ्कराचार्य गेट अगाडि अहिले चाहिँ अब पोखरा, बागलुङ, गोर्खातिर काम गर्ने भारतीय मजदुरहरूलाई त्यहाँ ल्याएर चाहिँ बसले त्यहाँ झारिएको छ।
हो।
निश्चित रूपमा भन्नुपर्दाखेरि अब यताबाट उता पनि जाने मान्छेहरू छ, उताका बोर्डरमा उताबाट रोक गरिएको छ, यताबाट आउनेहरू पनि हाम्रा चाहिँ सुरक्षाकर्मीहरू त्यसमा लागेका छन्, उनीहरूलाई त्यहीँ व्यवस्थापन गर्ने पनि हाम्रो सोच अनुसार हामी अगाडि बढिराखेका छौँ।
हो।
हो, ओपन बोर्डरको कारणले अलिकता यो अलि यताबाट उता छिटपुटको यो थ्रेट रहेकै छ, तथापि त्यसलाई चाहिँ कम्प्लिट रोक्नलाई हाम्रो प्रशासनले चाहिँ एकदम प्रतिबद्धताका साथ लागेको छ।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लाल बाबु राउत। र यति बेला बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल बागमती प्रदेशको राजधानी हेटौँडाबाट भिडियो सन्देशमा, भिडियो सम्पर्कमा जोडिनु भएको छ। मुख्यमन्त्रीज्यू, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
अब कोरोनाको त्रास विश्वभर छ, नेपालमा पनि छ, त्यसको विशेष तयारी बागमती प्रदेशले त्यो विरुद्धको अभियानको तयारी के कसो गरिरहेको छ, त्यसमा संक्षिप्त रूपमा जानकारी गराइदिनुहोस् न।
अहिलेसम्म हामीले झन्डै झन्डै 2100 क्वारेन्टाइनका बेडहरू तयार गरेका छौँ र 2000 भन्दा बढी आइसोलेसन बेडहरू तयार गरेका छौँ र त्यसै गरी आइसियुको व्यवस्था गरेका छौँ। र तपाईँहरूलाई के भनौँ भने बागमती प्रदेशको राजधानी हेटौँडा र सिङ्गो नेपालको राजधानी काठमाडौँ, काठमाडौँ उपत्यकाका ठुला हस्पिटलदेखि प्रदेश सरकार मातहतमा रहेका अन्तर्गतमा रहेका हस्पिटलहरूमा हामीले सकेसम्म सहज ढङ्गले त्यसमा उपचार गर्न सक्ने कामहरू हामीले गराउनको निमित्त हामीले प्रयत्न गरिरहेका छौँ भन्ने मलाई लाग्छ। त्यसैले सरकारले गर्नुपर्ने व्यवस्था गरेको छ, कोष खडा गरेको छ।
धेरै ठाउँमा सचेतनापूर्वक क्वारेन्टाइनहरू, आइसोलेसन बेडहरू बनाउने एउटा यो सकारात्मक पक्ष पनि हो, तर त्यसको गुणस्तरका बारेमा धेरै प्रश्न पनि उठिरहेको छ। गाउँपालिकाले बनाउने, वडाले बनाउने, सबै बनाउँदा त्यसको गुणस्तरमा प्रदेश सरकारले केही त्यस्तो नीति नियम निर्देशिका केही बनाएको छ?
होइन, हामीले न्यूनतम त्यसका क्वारेन्टाइनमा बस्नेहरूको निमित्त चाहिने न्यूनतम सुविधा, आइसोलेसन बेडको न्यूनतम सुविधाका बारेमा हामी एकदम जानकार छौँ। र अब सबै पूर्ण रूपमा व्यवस्थित र एकदम वैज्ञानिक भयो भन्न त म सक्दिनँ, तर पनि त्यसको अर्थ हामीले केवल पन्छिने बेडहरू राख्दै हामीले यति छौँ भनेको होइन, त्यसलाई मिनिमम पूर्वाधार तयार गर्ने कुरामा हामी एकदम सचेत छौँ र गरी पनि रहेका छौँ।
हो हो।
र सबै ठाउँमा अहिले सबैभन्दा ठुलो समस्या इक्विपमेन्टहरूको थियो र बल्ल बल्ल अहिले हामीले सम्भवतः आज प्राप्त गरिरहेका छौँ। कतिपय जिल्लाहरूमा आज हामी ती सामग्रीहरू पठाउँदैछौँ। एउटा अभाव अहिलेसम्म खड्किएको अभाव सामग्रीहरूको अभाव हो, मेडिकल इक्विपमेन्टहरूको अभाव हो। अब त्यो अभाव पुरा हुने बित्तिकै मलाई लाग्छ यी सबै समस्याहरू हल हुन्छन् र हामीले ती बेडहरू आइसोलेसन
सङ्घीय सरकारले चीनबाट खरिद गरेर अथवा सहयोग स्वरूप प्राप्त गरेको जुन अत्यावश्यक सामग्रीहरू थियो त्यो प्रदेश सरकारलाई पनि हस्तान्तरण गरिसकेको हो।
काठमाडौँबाट पठाइसकेको भन्ने कुरा आएको छ, तर यहाँ मैले रिसिभ गरेको अवस्था चाहिँ छैन। तर विश्वास के छ भने अहिले बिहानसम्म आइपुग्छ भन्ने सूचना छ मसँग।
अब त्यसै गरी यो बेलामा विशेषतः गरी खाने मान्छेहरू जो श्रमजीवी छन् तिनीहरूको छाक टार्ने समस्या प्रगाढ रूपमा आएको छ।
हजुर,
त्यसतर्फ हुन त सङ्घीय सरकारले यसको जिम्मेवारी अथवा ऊ स्थानीय सरकारलाई दिएको छ, बिचको सरकार प्रदेश सरकारले यसतर्फ केही योजना बनाएको छ थप?
होइन, हामीले बिल्कुल योजना बनाएका छौँ। एउटा अहिलेको ट्रिटमेन्ट उपचारका निमित्त आइसोलेसन बेडको व्यवस्थापन लगायतका त्यहाँ अहिले आइसोलेसनमा बस्ने मान्छेहरू, क्वारेन्टाइनमा बस्ने मान्छेहरूको व्यवस्थापनको निमित्त र सँगसँगै त्यो क्षेत्रमा रहेका, आफ्नो वडामा रहेका, आफ्नो गाउँ वा नगरपालिकाहरूमा रहेका अत्यन्तै न्यून आय भएका र यही कारणले हातमुख जोड्न समस्या परिसकेका परिवारहरूमा राहत प्याकेज दिनुपर्छ भनेर हामीले महानगरपालिकालाई 20 लाख, उपमहानगरपालिकालाई 15 लाख, नगरपालिकाहरूमा 12 लाख र प्रत्येक गाउँपालिकाहरूमा 10 लाखका दरले हामीले पैसा पठाइसकेका छौँ, हिजो निर्णय गरिसकेका छौँ र मलाई लाग्छ त्यसले धेरै सपोर्ट पुग्छ।
परिचालन आफ्नो क्षमताले भएसम्म सबैले सङ्घीय सरकार, प्रदेश, स्थानीय सरकारले गरिरहेका छन्, तर प्रश्न यसको पारदर्शितामा पनि उठ्न थालिसकेको छ। यसतर्फ तपाईँहरू कति सचेत हुनुहुन्छ?
सचेतना अपनाउने पारदर्शिताका कुरामा हामी कुनै कमी कमजोरी हुन दिँदैनौँ। त्यसमा हाम्रो बागमती प्रदेशसँग तपाईँ ढुक्क के हुनुहोस् भने यस्ता खालका कुराहरू मसँग अथवा हाम्रो सरकार अत्यन्तै सचेत छ, सचेत छ र पारदर्शिताको कुरा त एउटा पाटो छँदैछ। तर म के पनि अनुरोध गर्न चाहन्छु भने हामी कुनै काम गर्छौँ, इमर्जेन्सी कुनै काम गर्नु पर्यो, छिटो काम गरेर हामीले दोष पाउँछौँ, के हेरेर बसिरहेको छ सरकार, आजसम्म किन यो काम गर्यो नि, ढिलो भइसक्यो भन्ने, अलिकति यसलाई फास्ट ट्र्याकबाट जाउँ भनेर गर्न खोज्यो भने यहाँ कुनै न कुनै अर्थ लाग्छ, किन यसरी काम गरिरहेछ भन्ने, किन फास्ट ट्र्याक गर्छ, किन ऐन कानुनलाई मिच्छ भन्ने आरोपहरू आइरहन्छन् हेर्नुहोस्। तर यी सबै आरोपलाई सुन्दै जाने हो भने हामी केही पनि काम गर्न सक्दैनौँ। तर हामी एउटा विश्वस्त के छौँ भने हामी इमान्दारीको साथ काम गर्छौँ।
अब त्यसै गरी चिन्ता र चासो बजारमा पनि छ। यही बेला सङ्कटका बेला व्यापारीहरूमा नाफाखोर प्रवृत्ति बढ्ने, उपभोग्य सामग्रीहरूको आपूर्ति असहज हुने, यो परिस्थितिलाई प्रदेश सरकारले कसरी लिइरहेको छ? प्रदेश यो 3 नम्बर प्रदेशभित्र काठमाडौँ उपत्यका जस्तो ठुलो जनघनत्व भएको क्षेत्र पनि छ, यसबारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
काठमाडौँ उपत्यका सङ्घीय सरकारको सङ्घीय राजधानी समेत त्यहाँ भएको हुनाले हामीले भन्दा पनि सङ्घीय सरकारले नै त्यसमा विशेष पहल गरेको छ, विशेष ध्यान दिएको छ।
हो।
त्यसका अतिरिक्त त्योभन्दा बाहेकका सबै जिल्लाहरूमा जति जिल्लाहरू छन् ती सबै जिल्लामा हामीले इनिसिएसन लिएका छौँ र प्रत्येक जिल्लाहरूमा समितिहरू निर्माण भएका छन्। त्यहाँ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा समिति बनेको छ, त्यहाँका उद्योग वाणिज्य सङ्घ लगायतका त्यहाँका पोलिटिकल पार्टीहरू र सबैको सहयोगमा त्यहाँ चाहिने बजारलाई कसरी व्यवस्थापन गर्ने, बजारका कालाबजारीबाटलाई कसरी नियन्त्रण गर्ने, व्यवस्थापन कसरी गर्ने।
यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो मैले एउटा कुरा मैले छुट्याएँ, हामीले अहिले 50 करोड रुपियाँको फन्ड चाहिँ क्रिएट गरेका छौँ। हिजो मात्रै हामीले चाहिँ 40 करोड थपेर 50 करोडको फन्ड बनाएका छौँ र यो फन्डबाट मैले अघि भने यी धेरै कुराहरू गाउँपालिका नगरपालिकाहरूमा सबै व्यवस्थापन गर्नलाई हामी सक्षम हुन्छौँ भन्ने मलाई लागेको छ। ल, धन्यवाद।
हस् मुख्यमन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल। बागमती प्रदेशको राजधानी हेटौँडाबाट भिडियो मार्फत हामीसँग जोडिनु भएको थियो। यति बेला कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही सुर्खेतबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। मुख्यमन्त्रीज्यू, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
अब कोरोनाको सन्तास विश्वव्यापी हुँदा हामी पनि अछुतो छैनौँ, कर्णाली प्रदेश पनि अछुतो छैन। त्यस विरुद्धको अभियानमा के भइरहेको छ संक्षिप्त रूपमा जानकारी गराइदिनुहोस् न सुरुमा।
सबभन्दा पहिला त विश्वव्यापी रूपमा कोरोना भाइरस फैलिने जुन बाहिर विभिन्न प्रकारका मिडियामा प्रचार चाहिँ भए, जसबाट हामीले अब कर्णाली प्रदेशलाई यसको एकमात्रै विकल्प भनेकै लकडाउन चाहिँ हो। यो छिटोभन्दा छिटो हामीले लकडाउन चाहिँ गर्नुपर्छ भनेर सङ्घीय सरकारसँग पनि हामीले धेरै यहाँबाट प्रस्ताव चाहिँ हामीले गऱ्यौँ र यदि सङ्घीय सरकारले लकडाउन गर्दैन भने प्रदेश सरकारले मात्रै भए पनि अब हामीले लकडाउन चाहिँ गर्नुपर्छ र भोलि सङ्क्रमण भइसकिसकेपछि भयावह रूप लिन्छ, यसलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ र यो हाम्रो क्षमताभन्दा बाहिर चाहिँ हुन्छ भनेर हामीले सबभन्दा पहिला कर्णाली प्रदेशमा अरू कुनै पनि प्रदेश र कुनै पनि तपाईँको हाम्रो नेपालको भूगोलमा चाहिँ थिएन, हामीले सबै ठाउँमा कर्णाली प्रदेशका प्रदेशद्वाराहरू एयरपोर्टदेखि लिएर अन्य आउने तलका चाहिँ गाडीबाट प्रवेश गर्ने कर्णालीका प्रवेशद्वारहरूमा हामीले हेल्थ डेस्कहरू स्थापना गरेर सबैलाई हामीले चेक जाँच चाहिँ गरेर मात्रै हामीले भित्रिने कामहरू चाहिँ गऱ्यौँ र कर्णाली प्रदेश सरकारले अबको 10 दिनभित्र कर्णाली प्रदेशभन्दा बाहिर रहेका कर्णाली प्रदेशका नागरिकलाई आउनका लागि पनि हामीले आह्वान चाहिँ गऱ्यौँ। अब हामीले के गर्यौँ भन्दा सबभन्दा पहिला इन्डियाको आउने गर्नु भनियो।
मुख्यमन्त्रीज्यू, धेरै धेरै मानिसहरू अवैधानिक बाटो भएर जङ्गलबाट गाउँ गाउँ घर घर प्रवेश गरेका थिए केही समय अगाडि।
जब
ती मान्छेहरूको लगत सङ्कलन गरियो अथवा के गरियो, तिनीहरू कहाँ छन् अहिले, उनीहरूलाई क्वारेन्टाइनमा राखिएको छ अथवा छैन, यसबारे पनि अलिकति चर्चा गरौँ न।
त्यही भएर म भन्दैछु, अब तिनीहरू आफ्नो तरिकाले गाउँमा गइसकिसकेपछि अब हामीले के निष्कर्षमा पुग्यौँ भने अब हाम्रो गाउँ पनि सुरक्षित चाहिँ छैन। आफ्नो वडामा कतिजना विदेशबाट आए भन्ने कुरा उसले मात्रै अब थाहा पाउन सक्छ। त्यसो हुँदा वडा अध्यक्षको नेतृत्वमा गाउँमा एउटा टिम बनाएर विदेशबाट आएका, मुख्य गरी भारत लगायत अरू देशबाट आएकाहरूलाई क्वारेन्टाइन बनाएर वडा स्तरमा क्वारेन्टाइन बनाएर सबै स्कुललाई चाहिँ जिम्मा चाहिँ स्कुल भवनहरूलाई दिएर त्यो भवनमा राख्ने व्यवस्था चाहिँ गर्नु पर्यो भनेर भन्यो। र अहिले धेरै स्थानीय तहमा ऊ चाहिँ वडा अध्यक्षले पहल मिलेर उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ। र अहिले टोटल कर्णाली प्रदेशमा एक घरमा फैलियो भने त्यो घरबाट अर्को घरमा नजाओस् भन्ने हिसाबले हामीले घरलाई नै लकडाउन गर्ने गरिकन हामीले टिम निर्माण चाहिँ गरेका छौँ। अब एउटा टोलमा त्यो फैलियो भने एउटा टोलबाट अर्को टोलमा अब नजाओस्, त्यही टोलमा सीमित गर्ने, त्यहीभित्र हामीले उपचार गर्ने भनेर अहिले हामीसँग भएको आवश्यक जनशक्तिलाई परिचालन गरेका छौँ। त्यो जनशक्ति धेरै कम छ र आज हामीले फेरि कम्तीमा पनि 100 जनाको अन्य थप जनशक्ति चाहिँ नयाँ जनशक्ति लिनुपर्छ भनेर हामीले सूचना पनि निकाल्दैछौँ। र त्यसपछि अब एक ठाउँमा मात्रै उपचार केन्द्र हस्पिटल, सुर्खेतको हस्पिटल मात्रै बनाएर सम्भव छैन, जुम्लाको हस्पिटल मात्रै बनाएर सम्भव, तैपनि हामीले 300 बेडको आइसोलेसन बेड हामीले जुम्लामा तयार पारेका छौँ, 300 बेडको आइसोलेसन बेड हामी सुर्खेतमा तयार गर्दैछौँ र 50 बेडका आइसोलेसन बेडहरू जिल्ला हस्पिटलले तयार गर्ने, अस्थायी रूपमा भए पनि तयार गर्ने छ भनेर त्यो तयारी पनि
मुख्यमन्त्रीज्यू, त्यो जहाँ जहाँ बिरामी पर्छ उसलाई त्यहीँ उपचार दिन सक्ने त्यो सुविधा हामीसँग हुनु त राम्रो हो, तर हामीसँग त्यो अनुसारको स्रोत साधन छ, जनशक्ति छ, अथवा सामान्य चिकित्सक अथवा स्वास्थ्यकर्मीले सुरक्षाको उपाय अपनाउन सक्ने अवस्था त छैन भनेर देशैभर समस्या आइरहेछ। तपाईँहरूले यसमा केही ध्यान दिनुभएको छ खासमा?
हामीले थोरै मात्रै जनशक्ति पठाएर चाहिँ हुँदैन, एउटा टोलमा एउटा जनशक्ति चाहिँ हामीले एउटा टिम खटाउनु पर्ने हुन्छ। यसका लागि उनीहरूलाई सबभन्दा चाहिने इक्विपमेन्ट जो चाहिँ हो, यसका लागि हामीले के भनेको छौँ भने आज पनि म सम्पर्क गर्दैछु। अब आउने सामान कति हो, सङ्घीय सरकारले हामीले उपलब्ध गराउने सामान कति हो, यदि सङ्घीय सरकारले अहिले तत्काल हामीलाई आवश्यक पर्ने सामग्री उपलब्ध गराउन सक्दैन भने प्रदेश सरकारले पनि अहिले तुरुन्तै चाहिँ अहिले केही बजेटको व्यवस्थापन गरेर प्रदेश सरकारले पनि खरिद गर्ने गरिकन पनि हामी सल्लाह गर्दैछौँ।
दर्शकहरू, हामी कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीसँग कुराकानी गर्दैथ्यौँ। प्राविधिक रूपमा सम्पर्क विच्छेद भएको छ। गण्डकी प्रदेशको राजधानी पोखराबाट गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हामीसँग भिडियो सम्पर्कमा आउनु भएको छ। मुख्यमन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
गण्डकी प्रदेश सरकारको तयारी कुन चरणमा पुग्यो, त्यहीँबाट कुराकानी सुरु गरौँ न।
ल्याबको पनि हाम्रो धेरै समस्या थियो, टाढाबाट चाहिँ फेरि यहाँबाट काठमाडौँ पुऱ्याउनु पर्ने, फेरि अनि काठमाडौँबाट आउँदाखेरि 2-3 दिन 4-5 दिन लाग्ने गर्दाखेरि हामीलाई धेरै प्रब्लम भएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ सबै अब आज चाहिँ ल्याब पनि स्थापना हुने कुरा हुँदैछ। त्यसो भए हुनाले अब चाहिँ त्यो मेडिकल सामग्री र ल्याबको चाहिँ प्रब्लम चाहिँ आजदेखि हल हुन्छ भन्ने विश्वास छ। बाँकी चाहिँ हाम्रो क्वारेन्टाइनहरूको चाहिँ व्यवस्थापन हामीले सबै ठाउँमा गरेका छौँ र तर हाम्रो क्यापासिटी अनुसारको करिब चाहिँ हाम्रो चाहिँ 3200 3350को हाराहारीको चाहिँ क्वारेन्टाइनको क्यापासिटी हामीले बनाएका छौँ। र तर हाम्रो चाहिँ समस्या के छ भने क्वारेन्टाइन चाहिँ बनाउने, क्वारेन्टाइन चाहिँ मान्छे नबस्दिने, पहिले नै गाउँमा गएर बसिदिएको हुनाले त्यो धेरै समस्या भएको छ।
मुख्यमन्त्रीज्यू, यो आइसोलेसन वार्डहरू क्वारेन्टाइन बनाउने चाहिँ एउटा प्रतिस्पर्धा जस्तो पनि देखिएको छ, त्यसको गुणस्तर र मापदण्डमा प्रदेश सरकारले कतिको ध्यान दिएको छ?
कमान्डो फोर्सको चाहिँ कमान्डर सिडिओ साहब जो हुनुहुन्छ, चारवटा चाहिँ यो सुरक्षा निकायको, उहाँलाई मैले के भनेको छु भने अब हामीले क्वारेन्टाइनको पनि अनुगमन गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो।
हो
क्वारेन्टाइन चाहिँ हाम्रो नेसनल जुन स्ट्यान्डर्ड तोकेको छ, मापदण्ड तोकेको छ, त्यो अनुरूपको हुनु पर्यो।
हो।
क्वारेन्टाइन चाहिँ बनाउने प्रतिस्पर्धा भएर मात्रै भएन, मान्छे चाहिँ गाउँमा चाहिँ वडामा चाहिँ गाउँमा चाहिँ मान्छे राख्ने अनि क्वारेन्टाइन बनाउने चाहिँ होडबाजी जस्तो देखिने चाहिँ स्थिति चाहिँ राम्रो भएन भनेर मैले चाहिँ आजभन्दा एक हप्ता अगाडि नै भनेको छु यो कुरा। त्यस कारणले क्वारेन्टाइन बनाउनै राम्रो छ। अब बनाउने क्वारेन्टाइनहरू चाहिँ स्ट्यान्डर्ड चाहिँ के अरे मेन्टेन गर्नु पर्यो, राष्ट्रिय चाहिँ जो मापदण्ड तोकेको छ त्यसलाई त्यो अनुसारको बनाउनु पर्यो।
बागलुङको एक किशोरीलाई देखियो, उनको त्यही बागलुङ अस्पतालमै उपचार भइरहेको छ भनिएको छ।
हजुर,
उहाँको स्वास्थ्य अवस्थाबारे तपाईँसँग केही अपडेट छ?
उहाँको स्वास्थ्य स्थिति सामान्य छ, अहिले पनि क्रिटिकल छैन। क्रिटिकल भएको भए हामीले चाहिँ यहाँ डेडिकेटेड अस्पतालमा ल्याउनु परिहाल्थ्यो। उहाँको चाहिँ स्वास्थ्य स्थिति सामान्य छ, ठिकै छ, त्यो चाहिँ एकदम धेरै क्रिटिकल भएको छैन होइन।
बजारको कुरा, चिकित्सकको सुरक्षाको कुरा, म अगाडि चिकित्सकहरूको सुरक्षामा प्रवेश गर्छु। देशभरका चिकित्सकले हैन प्रारम्भिक सुरक्षा कवचहरू पनि उपलब्ध नभएको गुनासो गरिरहेका छन्। त्यसमा प्रदेश सरकारले के के गरिरहेको छ?
यो त महामारी हो, यो चाहिँ नेपालको मात्र नभइकन संसारभरिमा चाहिँ फैलिएको चाहिँ महामारी हो। त्यस कारणले चाहिँ भनेकै बेलामा सबै चाहिँ हाम्रो यहाँ केही पनि बन्दैन, भनेको बेला सबै चिज कहाँ प्राप्त हुन्छ, प्राप्त हुन सक्छ।
हो
त्यसले गर्दाखेरि चाहिँ यो एक हप्ताको ढिलाइले गर्दाखेरि, मेडिकल सामग्रीको ढिलाइले गर्दाखेरि धेरै समस्या भोग्नु पर्यो। तर त्यो चाहिँ केही हुँदैन भए त होइन, केही न केही चाहिँ हामीले पठाएकै छौँ। पठाएर पनि त्यो चाहिँ त्यो लगाएर कमसेकम चाहिँ डेस्कमा बस्नु पऱ्यो, सेवाको लागि आइसोलेसन वार्डमा जानेलाई चाहिँ तयारी गर्नु पऱ्यो। हाम्रो बुझाइ के छ भने क्वारेन्टाइनमा बस्ने मान्छेहरूले नि सबै पिपी लगाएर जानुपर्छ भन्ने खालको कुरा पनि भयो।
हो हो
कतिपय कुराहरू चाहिँ तपाईँको यो चेतनाको कुराले पनि समस्या पारेको छ, बुझाइको कुराले पनि समस्या पारेको छ। अब चाहिँ स्वास्थ्य कर्मीहरूले र सुरक्षाकर्मीहरू जो र अन्य कर्मी जो फ्रन्ट डेस्कमा जान्छ, जो चाहिँ यो सबै चाहिँ काममा चाहिँ काम गर्नुपर्छ, उहाँहरूको चाहिँ अब चाहिँ यो सबै सामान आइसकेपछि एक खालको चाहिँ सुरक्षा चाहिँ सेफ्टी चाहिँ उहाँहरूको चाहिँ अब चाहिँ हुन्छ।
हो। हस् मुख्यमन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। प्रदेश 5 सरकारको प्रतिनिधित्व आजको छलफलमा सामाजिक विकास मन्त्री सुदर्शन बरालले गर्दै हुनुहुन्छ। उहाँ हामीसँग भिडियोमा जोडिनु भएको छ। मन्त्रीज्यू, यहाँलाई धेरै धेरै स्वागत छ न्यूज 24 टेलिभिजनमा।
हजुर, धन्यवाद।
अब कोरोना विरुद्धको यो राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्कल्प अभियानमा प्रदेश 5 सरकारको तयारी कुन चरणमा पुग्यो, यहीँबाट सुरु गरौँ न।
प्रदेश 5 को बाँकेको खजुरामा सुशील कोइराला क्यान्सर अस्पताललाई, त्यसै गरी दाङको बेलझुन्डीमा रहेको संस्कृत विश्वविद्यालयको आयुर्वेदिक अस्पताललाई, त्यसै गरी बुटवलमा रहेको लुम्बिनी प्रादेशिक अस्पताल र भैरवामा रहेको भीम अस्पताललाई हामीले यो कोभिड-19 विशेष अस्पतालको रूपमा हामीले निर्माण गरेका छौँ र झन्डै 200 बेडहरू यसमा निर्माण भइसकेका छन्। त्यसै गरी 109वटै स्थानीय तहसँगको समन्वय र सहकार्यमा क्वारेन्टाइनहरू निर्माण गरिएका छन्।
अहिले चाहिँ हर मृत्युलाई कोरोनासँग जोड्ने जुन चलन सुरु भएको छ, जस्तै बुटोलमा अस्ति एकजना हुन त आइसोलेसनमा हुनुहुन्थ्यो, उहाँको मृत्यु कोरोनाका कारण होइन भनेर पुष्टि भइसकेको छ। तर त्यो मृत्युले विशेषतः त्यो क्षेत्रमा अलि बढी त्रास दिएको छ। यसलाई न्यूनीकरण गर्न प्रदेश सरकारले के गरिरहेको छ खास?
हामीले हाम्रा स्याम्पलहरूलाई काठमाडौँ पठाउने र त्यसको रिपोर्ट आउन ढिलो हुने भएको कारणले हामीले छिटोभन्दा छिटो प्रदेशभित्र नै यो प्रयोगशाला निर्माण गर्न गइरहेका छौँ। आज केही समय अगाडि मात्रै हामीकोमा त्यसलाई ल्याबलाई आवश्यक पर्ने सामग्रीहरू, PCR मेसिनहरू पनि उपलब्ध भइसकेको छ, किटहरू उपलब्ध भइसकेको छ। छिटोभन्दा छिटो सम्बन्धित व्यक्तिहरूको शङ्कास्पद बिरामीहरूको स्याम्पल लिने, त्यसलाई टेस्ट गर्ने, त्यसको रिपोर्ट सार्वजनिक गर्ने गरेर जनसमुदायहरूलाई सही सूचनाद्वारा सही
मन्त्रीज्यू, कहिलेसम्म तपाईँहरूले ल्याब स्थापना गरेर त्यो सेवा दिन सक्नुहुन्छ? एक दुई दिनमा?
हामीले सम्भव भएसम्म 1-2 दिनभित्रमा नै दिने गरी हामीले तयार गरेका छौँ। त्यो बिल्डिङ चाहिँ अलमोस्ट तयार भइसकेको छ। हामीलाई मेसिन र त्यस किट रिएजेन्टहरूको खाँचो थियो, त्यो अहिले मलाई भर्खरै हाम्रो आपूर्ति निर्देशनालयबाट खबर आएको छ, सामग्री आइपुगेको छ र त्यसलाई हामीले सेटअप गर्ने र सम्बन्धित त्यसको ल्याब टेक्निसियनहरूलाई, ल्याबका कर्मचारीहरूलाई आवश्यक पर्ने ओरिएन्टेसन प्रदान गरिसकेपछि यो ल्याब फुल फ्लेजमा आउनेछ।
बजारमा आपूर्तिको प्रबन्ध कसरी मिलाइरहेको छ? यही बेलामा नाफाखोरहरू बढी सक्रिय हुन्छन्, स्वाभाविक हो। यसबारेमा तपाईँहरूको योजना अहिले गरिरहनु भएको कार्यान्वयनको चरण के छ?
जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारीहरूलाई सम्बन्धित जिल्लामा रहेका खाद्यान्न रसद पानी गोदामहरूको रेकर्ड लिन लगाएका छौँ र ती खाद्यान्न गोदामहरूमा रहेको स्टकहरूको बारेमा हामीलाई जानकारी छ जिल्ला प्रशासनलाई, र यदि कसैले कालोबजारी गरेमा वा अभाव भएमा हामीले ती गोदामहरू मार्फत उद्योग वाणिज्य सङ्घहरूसँगको समन्वय र सहकार्यमा रसद पानीलाई सुपथ मूल्यमा दिलाउने, उपलब्ध गराउने व्यवस्था मिलाएका छौँ भने सबै स्थानीय सरकारहरूले आफ्नो कार्यक्षेत्रभित्रका बजारहरूको अनुगमन गर्ने, कुनै पनि प्रकारको रसद पानी, खाद्यान्न लगायतका सामग्रीहरू अभाव हुन नदिनका लागि प्रयत्न गरिरहनु भएको छ।
हस्, यो जानकारी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद मन्त्रीज्यू।
हजुर, धन्यवाद।
यति बेला सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट कैलालीबाट हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ। मुख्यमन्त्रीज्यू, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
म पछिल्लो उसबाट नै सुरु गर्छु। दार्चुलाको सीमावर्ती क्षेत्र अथवा भारतीय बजार धारचुलापट्टि धेरै नेपालीहरू जो भारतबाट नेपाल प्रवेश गर्न भनेर आएका थिए ती अहिले त्यहीँ रोकिएका छन् भन्ने न्युजहरू आइरहेका छन्। उनीहरूलाई नेपाल ल्याउनका लागि तपाईँहरूले सङ्घीय सरकारसँग गरिरहेको समन्वय अथवा तपाईँहरूकै प्रयास के छ? धेरैले यो बारेमा हामीलाई पनि प्रश्न गर्नुभएको छ, यसबारे जानकारी लिइदिनुहोस् न भन्नुभएको छ।
पछिल्लो चरणमा सिमानामा जुन प्रकारको खासरी नेपालीहरू जो आएर बसेका छन् तिनीहरूलाई हाम्रो देशमा भित्र ल्याउने र क्वारेन्टाइनमा राख्ने प्रदेश सरकारले त्यसको व्यवस्थापन मिलाएको छ र हामीले पहिले पनि योभन्दा पहिले पनि अरू बाटोबाट आउने, चाहे त्यो कैलाली, चाहे कञ्चनपुर, बैतडी लगायतका नाकाहरूबाट आउनेलाई हामीले क्वारेन्टाइनमा राख्ने व्यवस्थापन प्रदेश सरकारले गरेको छ।
प्रदेश सरकार क्वारेन्टाइनमा राख्ने क्षमता उसँग छ, तर उहाँहरूलाई नेपाल प्रवेश गर्ने निर्णय सङ्घीय सरकारले गर्नुपर्छ भन्ने तपाईँको स्पष्ट भनाइ
यो त अब हामीले सिमानाको विषयमा जो लकडाउन भएको छ अथवा सिमानामा रोकिएका नेपालीहरूलाई भित्र्याउने काम त सिधै सिधै प्रदेश सरकारले सक्दैन, यो सबैलाई थाहा छ।
हो। हो,
त्यसकारणले हामीले के भनेका छौँ भने हामीले उहाँहरूलाई जुन ठाउँका नेपालीहरू हुन् अथवा जुन जिल्लाका हुन् त्यो ठाउँमा हामीले क्वारेन्टाइनको व्यवस्था गर्न स्थानीय तहसँग एकदमै तयारी अवस्थामा हामी छौँ।
तपाईँ प्रदेश अन्तर्गतको एउटा प्रादेशिक अस्पतालमा एकजना सङ्क्रमित हुनुहुन्थ्यो, उहाँले हामीलाई पनि गुनासो गर्नुभएको थियो कि मलाई अस्पतालमा होइन सङ्क्रमित भएको प्रमाणित भइसकेपछि र प्रमाणित हुनुभन्दा अगाडिको व्यवहार अलि फरक भयो भनेर। अहिले के छ, उहाँसँग तपाईँले कुराकानी गर्नुभएको छ अथवा तपाईँको संयन्त्रले कुराकानी गरेको छ, उहाँको गुनासोहरू छन् अथवा सकिए?
होइन, त्यो त्यस्तो भएको छैन। त्यो विषयमा मैले आफूले नै त्यहाँको हस्पिटलको प्रमुखसँग पनि यो विषयमा कुरा गरेँ। यो कस्तो हुन्छ भने सुरु सुरुमा एउटा कुनै सङ्क्रमण भएको व्यक्ति भेटिसकेपछि एउटा सिस्टम बसाल्नको लागि पनि केही अलिकता समस्या रहने कुरा स्वाभाविक नै हो।
हो हो
किनभने को अगाडि जाने, कसले त्यसको व्यवस्थापन गर्ने, कसरी गर्ने, त्यो एउटा भनौँ न मानसिक रूपबाट पनि मान्छेको सोचाइमा पनि भर पर्ने कुरा हुन्छ। तर त्यो अहिले त्यस्तो कुनै पनि त्यस्तो समस्या छैन। उहाँले भनेअनुसार नै हामीले वार्डमा राखिएको छ, उहाँको उपचार भइरहेको छ, उहाँ सुधार हुनुको उपचार भएको छ र उपचारमा बसेका व्यक्तिहरूको पनि
हो, हुन मुख्यमन्त्रीज्यू, हुन त देशैभरि होइन व्यक्तिगत सुरक्षा उपकरणहरू चिकित्सकका स्वास्थ्यकर्मीका लागि त्यो अभाव छ भनिएको छ, अभावै छ। तपाईँहरूले त्यो अभाव समाधानका लागि सङ्घीय सरकारसँग कुन चरणको समन्वय गरिरहनु भएको छ अथवा प्राप्त भइसक्यो अथवा आउँदैछ, के छ?
केही सामानहरू हिजो हामीले प्राप्त गरेका छौँ सङ्घीय सरकारले दिएको, तर त्यो पर्याप्त छैन। त्यसकारणले प्रदेश सरकारले आफ्नै तरिकाले पनि सामान खरिदको प्रक्रिया अगाडि बढाएको छ र अहिले सामान सबै ठाउँमा नपाइने भएको कारणले केही समस्याहरू देखिरहेको छ। तर हामीले 2-4 दिनभित्र अथवा 4-5 दिनभित्र केही सामानहरू उपलब्ध आफैले पनि प्रदेश सरकारले त्यसको लागि रकम उपलब्ध गराएको छ सम्बन्धित मन्त्रालयलाई र त्यो प्रक्रियामा अगाडि बढेको छ।
यो अवस्थालाई सहज बनाउन आपूर्ति व्यवस्थापनमा प्रदेश सरकारले के गरिरहेको छ, अन्तिममा यो जानकारीका लागि आग्रह गर्छु।
अब यसको लागि नेपाल सरकारले गरेको लकडाउन जो छ यो एकदमै यसलाई हामीले सबैले मिलेर यसलाई सफल पार्नुपर्छ। किनभने यो भाइरससँग जुझ्ने हतियार भनेको नै यो लकडाउन र हामीले सामाजिक दूरी र आफूले सजग हुने कुरा नै मुख्य कुरा हो। त्यसकारणले यसलाई सफल पार्ने कुरा हामी सबैले, हामी तिनटै सरकार मिलेर, आम जनताहरूलाई साथमा लिएर, बौद्धिक वर्गलाई साथमा लिएर, सञ्चार माध्यमलाई साथमा लिएर यसलाई सफल पार्नुपर्छ। पहिलो कुरा त यो हो। यसलाई यो सफल पार्यौँ भने मलाई लाग्छ अहिलेसम्म नेपालको जुन सङ्क्रमण कम देखिएको जो छ यसमा केही न केही नेपाल अथवा हामी नेपालीहरू सफल भएका छौँ। यो 2-4 दिन हाम्रो लकडाउन बित्दै गर्दाखेरि केही मान्छेहरू सजग पनि भइरहेका छन् र यसमा मलाई के लाग्छ भने हामीले जुन प्रकारको यो भाइरसको अथवा यो सङ्क्रमणको जुन एउटा खतरालाई जसरी आम जनताको बिचमा जस्ताको तस्तै सम्प्रेषण गरेर यसको खतरा यो हो है, योबाट बच्न सक्ने स्थिति यो भन्ने कुरा अलि जनताको बिचमा हामीले पुर्याउनु पर्ने देखिरहेको छ।
हस् मुख्यमन्त्रीज्यू, समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
यति बेला प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई हामीसँग भिडियोमा जोडिनु भएको छ। मुख्यमन्त्रीज्यू, यहाँलाई धेरै धेरै स्वागत छ न्यूज 24 टेलिभिजनमा।
हजुर, धन्यवाद छ।
कोरोना विरुद्धको यो अन्तर्राष्ट्रिय राष्ट्रिय सङ्कल्पमा प्रदेश नम्बर 1 को पूर्व सावधानी तयारीको कुन चरणमा छौँ हामी मुख्यमन्त्रीज्यू, त्यहीँबाट सुरु गरौँ।
हामी कोरोना भाइरससँग सामना गर्नको निम्ति निकै अगाडिदेखि नै उच्च सतर्कता सावधानी अपनाएर हामी लागिराखेका छौँ। सायद राम्रो कार्ययोजना बनाएर सुरुबाटै लाग्नेहरूमध्येमा हामी अगाडि नै छौँ भन्ने मलाई लाग्छ। हामीले 23 बुँदे कार्ययोजना हामीले सुरुमै तर्जुमा गऱ्यौँ। त्यो कार्ययोजना कार्यान्वयन गर्ने सिलसिलामा यति बेला हामीले 187 स्थानमा 3013 बेडको हामीले चाहिँ क्वारेन्टाइन हामीले चाहिँ तयार गर्ने काम गरेका छौँ र त्यो क्वारेन्टाइनमा यति बेला 381 जना त्यहाँ बसिरहनु भएको छ। हामीले यस प्रकार चाहिँ आवश्यक मात्रामा हामीले होम क्वारेन्टाइनहरू तयार गरेका छौँ र नेपाली सेनाको मातहतमा प्रदेश सरकारसँग सहकार्य गरेर हामीले चाहिँ मापदण्ड पुरा गरेर ती क्वारेन्टाइनहरू हामीले चाहिँ तयार गरेका छौँ। हामीले त्यसै गरी आइसोलेसन बेडहरू समेत हामीले 51 स्थानमा 297 वटा चाहिँ बेडको आइसोलेसन वार्डहरू पनि हामीले तयार गरेका छौँ। त्यसको अतिरिक्त प्रदेश सरकारले यस बिचमा आफैले नै 50 बेडको चाहिँ अस्पताल समेत तयार गरिसकेको छ।
प्रदेश 1ले हैन स्वाब परीक्षणको अब काठमाडौँ बाहिर त्यो अवसर प्राप्त गर्यो अथवा त्यो सामर्थ्य जुटाउन सक्यो, त्यो लभिङ गर्यो। अहिले धेरैलाई लागेको छ कि यो स्वाब परीक्षण मेरो पनि गरिदिए हुन्थ्यो, मैले गर्न पाए हुन्थ्यो, न म सङ्क्रमित छु कि भन्ने लागिरहेको छ सबैलाई, धेरैलाई त्यो लक्षण जसलाई देखिन्छ। त्यसको चाप कतिको छ अथवा व्यवस्थापन कसरी मिलाइएको छ?
यसको चाप तपाईँले भन्नुभयो जस्तै निकै नै छ, तर अहिले हामी हाम्रो ल्याबबाट एक दिनमा 12 जनाको मात्रै स्वाब हामी टेस्ट चाहिँ गर्न सक्ने अवस्थामा छौँ। तर हामी लगत्तै नै यसको चाहिँ क्षमता बढाउन सक्ने अवस्थामा छौँ। मैले त्यो निरीक्षण गर्ने क्रममा मैले भनेको छु, त्यहाँको भिसी साहबलाई भनेको छु, त्यो ल्याबसँग सम्बन्धित डाक्टर साहबहरूलाई भनेको छु, कम्तीमा पनि 25-30 जनासम्मको स्वाब टेस्ट गर्न सक्ने हिसाबले यसको क्षमता बढाउनको निम्ति तपाईँहरूले तयारी गर्नुहोस्। बजेटको आवश्यकता पर्छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, हामीहरूले त्यसको चाहिँ व्यवस्थापन चाहिँ गर्ने काम गर्छौँ, तर तपाईँहरू तत्काल तयारीमा लाग्नुहोस् भनेका छौँ। त्यसैले चाहिँ यो अहिले धरानमा जुन परीक्षण ल्याब सुरु गरिएको छ, यो चाहिँ प्रदेश नम्बर 1 को लागि मात्र नभएर देशका विभिन्न चाहिँ ठाउँका चाहिँ स्वाबहरूलाई पनि टेस्ट गर्न सकिन्छ, यसले सेवा दिन सक्दछ। 2 नम्बर प्रदेश प्रत्यक्ष रूपमा लाभान्वित हुन्छ।
हो। अर्को अलि चासोपूर्वक हेरिएको हुन त सचेतना सबैमा छ, स्थानीय तहहरूले पनि अब यो क्वारेन्टाइन आइसोलेसन भनिरहेका छन्, बनाइरहेका छन्, यो स्तरको जागरुकता त सही होला, तर यो क्वारेन्टाइन आइसोलेसनहरूको गुणस्तर मापदण्डबारे प्रदेश सरकारले त्यसको निगरानी गरिरहेको छ कि अब यो बनाउने क्रमलाई त्यत्तिकै छोडिदिने अथवा उसमा छ?
एक महिना अगाडिबाट नै हामीले चाहिँ क्वारेन्टाइनहरू तयार गर्ने काम हामीले सुरु गऱ्यौँ। यो लकडाउन त धेरै पछि घोषणा भयो, तर हामीले चाहिँ डब्लुएचओले तयार गरेको चाहिँ मापदण्ड अनुसार हामीले नेपाली सेनासँग सहकार्य गरेर हामीले क्वारेन्टाइनहरू हामीले तयार गरेका छौँ।
हो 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 हो।
त्यसको प्रत्यक्ष अनुगमन मैले गरेको छु विभिन्न ठाउँमा, जस्तो मोरङको टाढीमा 200 बेडको चाहिँ क्वारेन्टाइन त्यो बनेको छ, सेनाको चाहिँ क्याम्पभित्र बनेको छ, त्यसको प्रत्यक्ष मैले अनुगमन पनि गरेको छु। खाने बस्ने निःशुल्क सबै प्रबन्धहरू त्यहाँ गरिएको छ। त्यस्तै झापाको कलरगुडीमा पनि मैले 50 बेडको चाहिँ क्वारेन्टाइन प्रत्यक्ष रूपमा मैले त्यसलाई अनुगमन गरेर निरीक्षण गरेर म आइसकेको छु।
सरकारले केही अत्यावश्यक सामग्रीहरू चीनबाट खरिद गरेर सहयोग स्वरूप प्राप्त गरेको छ, ती सामग्रीहरू तपाईहरूले प्राप्त गर्नुभएको छ छैन? विशेष त चिकित्सकहरूको सुरक्षामा देशैभरिबाट आवाज उठेको छ, प्रदेश नम्बर 1 को हकमा के भइरहेको छ यसबारे नै अलिकति चर्चा गरिदिनुहोस् न।
अहिलेको समस्या नै वास्तवमा चाहिँ चिकित्सक र स्वास्थ्य कर्मीहरूसँग सम्बन्धित सामग्रीहरूको समस्या हो। अहिले वास्तवमै भन्ने हो भने चाहिँ चिकित्सकहरू स्वास्थ्य कर्मीहरू असाध्यै नै असुरक्षित अवस्थामा चाहिँ खटिरहनु भएको चाहिँ अवस्था छ। पहिलो मतलब कर्तव्य, पहिलो दायित्व हो कि चिकित्सक र स्वास्थ्य कर्मीहरूको हामीले सुरक्षा दिनु। चीनबाट चाहिँ आएको सामान भनेर 1000को सङ्ख्यामा चाहिँ पिपिई प्रदेशमा प्राप्त भएको छ, तर त्यो पिपिई पनि एकदम अधुरो, त्यसको सेट जुन चाहिने हो त्यसमा चस्मा होला, त्यसमा मतलब चाहिँ ग्लोभ्सहरू होला, त्यसमा अरू जोडिने चिजहरू होला, तर ती सबै मतलब चाहिँ कम्प्लिट मतलब चाहिँ सेटमा होइन कि अधुरा ढङ्गबाट केही पिपिईहरू चाहिँ प्राप्त भएको छ। परीक्षण नभएर काहीँ यो सङ्क्रमण बढिराखेको छ भने यो असाध्यै नै डरलाग्दो मतलब चाहिँ एउटा भयावह स्थिति यसले पैदा गराउँछ। त्यसो भएको हुनाले चाहिँ ती त्यस्ता मतलब चाहिँ नागरिकहरूको धेरैभन्दा धेरै पहिचान गरेर उनीहरूको चाहिँ स्वास्थ्य परीक्षण गरेर क्वारेन्टाइनमा राखेर आइसोलेसनमा राखेर हामीले जानुपर्ने अवस्था छ। मैले भन्न खोजेको कुरा के हो भने बाहिरबाट आएका, तेस्रो मुलुकबाट आएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको माध्यमबाट नै यो देखा परेको हुनाले उहाँहरूको परिवार, उहाँहरूको परिवारसँगको सम्पर्क र सम्बन्ध यी आदि कारणले चाहिँ भोलि यो फैलिन सक्छ, देखा पर्न सक्छ र भोलि मतलब चाहिँ हामीले हाम्रो काबुमा राखेर यो कोरोना भाइरससँग हामीले जुत्न नसक्ने, एउटा सामना गर्न नसक्ने खालको एउटा स्थिति उत्पन्न हुन सक्छ।
त्यसै गरी यो बजार यही बेला बजार अनियन्त्रित हुने, कालोबजारी बढ्ने यो देशैभरिको समस्या हो।
कसैलाई पनि विचलन, कसैलाई पनि
हामीलाई प्रदेश 1 का हाम्रा दर्शकले टेलिफोन मार्फत पनि यो सूचना दिनुभएको छ कि बजार व्यवस्थित भएन, मूल्य अधिक बढ्न थालिसक्यो, यसतर्फ तपाईँहरूको कदम के छ?
मैले सुरुदेखि नै मैले भन्दै आएको छु, अहिले विश्व चाहिँ कोरोना भाइरसको महामारीसँग चाहिँ विश्व मानव जाति अहिले सङ्घर्ष गरिराखेको छ। हामी यस्तो चाहिँ संसारमा यो महारोगको चाहिँ सामना गरिरहेका छौँ र हामी नेपालीहरू पनि यो महारोगबाट चाहिँ आक्रान्त छौँ र हामी यसको सामना गरिरहेका छौँ। यो मानव जातिको रक्षाको निम्ति प्रत्येकले मतलब चाहिँ सोच्ने, प्रत्येकले चाहिँ काम गर्ने, योगदान गर्ने बेला हो यो। त्यसो हुनाले चाहिँ यस्तो बेला पनि जम्माखोरीको कुरा सोच्ने, नाफाखोरीको कुरा सोच्ने, कालो बजारिया गर्ने कुरा सोच्ने, यही मौकामा चाहिँ के गर्नुपर्छ भन्ने सोच्ने यदि कसैले त्यो खालको चाहिँ मानसिकता राख्छ भने त्यो चाहिँ एउटा महा अपराधी हो। त्यो महाअपराधीको संज्ञा मैले दिँदै आएको छु। यो प्रदेशमा त्यस्तो सोच, त्यस्तो मानसिकता, त्यस्तो प्रवृत्ति काहीँ कतै देखा नपरोस्।
मुख्यमन्त्रीज्यू, प्रदेश 1 का केही दर्शकले टेलिफोन गरेर जो अत्यावश्यक सेवा, उपचार सेवा लिनुपर्ने हुन्छ, मृगौला डायलासिस, मुटु रोगी, यस्ता बिरामीहरू हुनुहुन्छ जसले त्यहाँका निजी अस्पतालबाट सेवा लिन पाइरहेका छैनन्, बन्द छ, यो अब सबै कोरोना कोरोना भनेर लागिरहेका छन्, हामी त त्यही रोगले मर्छौँ कि क्या हो, यसमा हाम्रो सुनवाई पनि भएन भनिरहनु भएको छ। यसमा उहाँहरूको जिज्ञासाको सम्बोधन यहाँहरूले कसरी गर्नुहुन्छ?
यो जिज्ञासाको बारेमा हामी जानकार छौँ, किनभने यी सूचनाहरू हामीलाई पनि प्राप्त भइराखेका छन्। हामीले एकपटक निजी अस्पतालका सञ्चालकहरूलाई बोलाएर हामीले भनेका छौँ र निजी अस्पतालहरूले जुन खालको चाहिँ पन्छिने, जुन प्रकारले त्यो खालको चाहिँ गैर जिम्मेवार ढङ्गले चाहिँ प्रस्तुत हुने र बिमारीहरूलाई नलिने, चेक जाँच नगर्ने खालको छ, यो बेठिक कुरा हो। हामीले वार्निङ चाहिँ गरिसकेका छौँ र हामी ती त्यस्ता बिमारीहरूलाई उपचार गर्न र गराउनको निम्ति यदि अहिले हामी सबै एउटा लिस्ट बनाएर हामी चाहिँ कुन मतलब निजी अस्पतालले के गरिरहेछ भन्ने कुराको एउटा रेकर्ड राखेरै हामी चाहिँ बसिराखेका छौँ।
हो।
त्यसो हुनाले यसको मूल्याङ्कन हुन्छ। भोलि मतलब चाहिँ राज्यले, सरकारले आवश्यक कदमहरू चाल्नु पर्दाखेरि अब के स्थिति हुन्छ त्यसको पनि अनुमान गर्नु पर्यो सबैले। त्यसैले यस्तो बेलामा भाग्ने पन्छिने खालको जुन खालको चाहिँ स्थिति छ यो वास्तवमा चाहिँ बेठिक कुरा हो।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद मुख्यमन्त्रीज्यू।
हजुर, धन्यवाद तपाईँलाई पनि।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रदेश 1का मुख्यमन्त्री शेरधन राई। आजको द डिबेटको विशेष श्रृङ्खलामा हामीले प्रदेश सरकारहरूले कोरोना अभियान विरुद्ध सञ्चालन गरेको काम कारवाही, गतिविधि र जनचेतनामूलक अभियानहरूमा केन्द्रित रहेर विशेषतः मुख्यमन्त्रीहरूसँग छलफल गऱ्यौँ। आजको यो संवादलाई सहज बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्रदेश 2का टिभी जर्नलिस्ट घनश्याम मिश्र, 3का देवराज पन्त, 4का उत्तम पौडेल, 5का कृष्ण पाण्डे, 6का निर्मल प्याकुरेल, 7का हिक्मत रावल, त्यसैगरी प्रदेश 1का मुख्यमन्त्री शेरधन राईका सञ्चार सल्लाहकार ध्रुव सुवेदीलाई धेरै धेरै धन्यवाद सहित आजलाई डिबेटको यो विशेष श्रृङ्खला यहीँ सकिन्छ। अर्को डिबेटमा उपस्थित हुनेछौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।